कालापानी सीमा विवाद, हामीसँग बलिया प्रमाणहरू छन्, नक्सा सच्याउन पहल सुरु, परराष्ट्र मन्त्री प्रदिप कुमार ज्ञवाली को भनाइ। परराष्ट्र मन्त्री प्रदिप कुमार ज्ञवालीले नेपालको भूभाग सामेल गरी भारतले हालै जारी गरेको नक्सा सच्याउन उपयुक्त माध्यमबाट पहल सुरु भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी सङ्गठन अनेरा सोभियु आबद्ध विद्यार्थीले नक्सा सच्याएर नेपालको भूभाग फिर्ता लिन माग गर्दै आइतबार बुझाएको ज्ञापन पत्र बुझ्ने क्रममा उहाँले भारतको त्यो कदम विरुद्ध नेपालका सबै दल र पक्ष एकमत भएको जानकारी गराउनुभयो। हाम्रो जमिन हो भन्नेमा दुई मत छैन, तपाईहरू भ्रममा नपर्नुहोस्। सुनौलो सन्धिपछि बनेको नक्सामा कुनै तलमाथि गर्न पाइँदैन, उहाँहरूले स्पष्ट पार्नुभयो। नेपालमा हाम्रो आफ्नो भूमिका सम्बन्धमा राष्ट्रिय सहमति जुटेकोले तथ्य प्रमाणसहित भारतसँग वार्ता गर्ने तयारीमा नेपाल रहेको जानकारी मन्त्री ज्ञवालीले दिनुभयो। नेपालको सीमा लुम्बियाधुराको कुटियान्दी अर्थात् हालको महाकाली नदी हो भन्दै उहाँले विगतमा जुनसुकै बहानामा सरकार चुप बसे पनि अब भने भूमि फिर्ता ल्याउन र सीमा विवाद सधैँको लागि टुङ्गो लगाउन कूटनीतिक पहल जारी राख्ने उल्लेख गर्नुभएको छ।